नागरिकता विधेयक संघीय संसदको समितिमा नै अल्झिएको छ। नागरिकता विधेयकमा देखिएको विवाद कायमै छ। यता राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले नागरिकता सम्बन्धी प्रावधानमै भेदभाव भएको बताउनु भएको छ। उहाँले बाबु नेपाली हुँदा छोरा वंशज हुने र आमा नेपाली हुँदा बाबु विदेशी हुँदा वंशज नहुने प्रावधान आफैमा विभेदपूर्ण रहेको बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
बाबु विदेशी भयो, आमा नेपाली भयो, एउटा समस्या छ। बाबु चाहिँ नेपाली, आमा विदेशी भयो भने समस्या छैन। अनि वंशजको कन्सेप्ट चाहिँ हामीले संविधान निर्मातालाई पनि के राख्यो भन्दा पुरुषबाटै सुरु हुने राख्यो। कसरी भन्दा बाबु चाहिँ नेपाली छ भने उसको वंशज छोरा हुने भयो, बाबु नेपाली छैन आमा नेपाली छ भने वंशज चाहिँ नमानिने भयो। त्यसले गर्दा त्यो प्रावधान आफैमा भेदभावपूर्ण चाहिँ प्रावधान देखिन्छ।